नमस्कार, कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। स्थानीय सरकारमा आज हामी पाँचखाल नगरपालिका काभ्रेपलाञ्चोकका उपमेयर लक्ष्मी दनुवारसँग कुराकानी गर्नेछौँ। काभ्रेपलाञ्चोक जिल्लाको बारेमा यहाँलाई धेरै नै थाहा छ, किनभने काभ्रेपलाञ्चोक भन्ने बित्तिकै हरियाली पर्यटकीय नगरको रूपमा पनि चिन्छौँ। ऐतिहासिक र डाँडाकाँडाले भरिएको नगरको रूपमा, जिल्लाको रूपमा हामीले काभ्रेपलाञ्चोक जिल्लालाई लिन्छौँ। त्यहाँ विभिन्न जात जाति वेशभूषाको पनि बसोबास रहेको छ। विशेष गरी यो पाँचखाल नगरपालिकामा दनुवार जाति लगायत यावत जात जातिको पनि बसोबास रहेको छ। अहिले कोभिडको कहर छ, यसले गर्दाखेरि आम मानिसहरू डराउनु भएको छ र सरकारले पनि निषेधाज्ञा जारी गरेको छ। कतिपयले कोरोनाको खोप लगाइसक्नु भएको छ भने कतिपय लगाउने प्रतीक्षामा हुनुहुन्छ र सरकारले पनि धेरै ठाउँमा खोपको व्यवस्था पनि गरिसकेको छ र नगरपालिकालाई पनि वितरण गरेर आफ्नो नागरिकलाई सुरक्षित राख्नको लागि, कोभिडबाट बच्नको लागि भनेर ती कुराहरू पनि भइरहेका छन्। कसरी हुन्छ मानिसलाई पेसा, व्यवसाय, पर्यटन अन्य भन्दा पनि मानिसको जीवनको रक्षा सुरक्षा कसरी जोगाउने, उनीहरूलाई यो महामारीबाट कसरी बचाउने, कसरी बाँच्ने, आफू पनि कसरी जिउने भनेर यति बेला हरेक नगरपालिकाले निकै सक्रिय रूपमा कामहरू गर्दै आइरहेको छ। आज हामी विशेषतः पाँचखाल नगरपालिकामा यो महामारीको सन्दर्भमा कुराकानी गर्नेछौँ। महामारी विश्वमा फैलिएको छ, हरेक नगरपालिका पनि निकै नै प्रभावित र सङ्क्रमित भएको छ। पाँचखाल नगरपालिका कोरोनाबाट अछुतो छैन, त्यहाँ पनि धेरै मानिसहरू सङ्क्रमित हुनुभएको छ। कतिपयले ज्यान गुमाउनु भएको छ, कतिपय बिरामी हुनुभएको छ, कतिपय उपचार भइरहेको छ भने कतिपय अब के होला कसो होला भन्ने चिन्ता पनि गर्नुभएको छ। यो विषम परिस्थितिमा नगरपालिकाको उल्लेख्य भूमिका हुनुपर्छ र त्यो पाँचखाल नगरपालिकाले गरिरहेको छ। आफ्नो नागरिकलाई नडराउने, चिन्ता नलिने, यदि बिरामी भइहाले पनि सम्पर्कमा जाने, उपचार गर्ने, यावत विषयमा कसरी आत्मबल वृद्धि गर्ने, कसरी उनीहरूलाई चाहिँ रोगसँग लड्नको लागि खानपिनमा कसरी खान सकिन्छ भन्ने त्यो व्यवस्था ध्यान दिनको लागि यावत कुराहरू पनि पाँचखाल नगरपालिकाले आफ्नो नगरवासीलाई सिकाइरहेको छ। यसैको सेरोफेरोमा कुरा गर्छौँ, सङ्क्रमितको अवस्था, कसरी बस्ने, नगरपालिकाको तयारी लगायतका विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पाँचखाल नगरपालिका काभ्रेपलाञ्चोक जिल्लाका उपमेयर लक्ष्मी दनुवार। उपमेयर साहब, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
मैले धेरै कुरा भनिसकेको छु। पाँचखाल नगरपालिका होइन, अन्य नगरपालिका जस्तै सङ्क्रमित नगरपालिका हो है।
हजुर। हजुर।
के छ अहिले सङ्क्रमितको अवस्थाको कुरा गर्ने हो भने पहिले जति सङ्क्रमित थिए नगरपालिकामा त्यो कम भएको हो?
अहिले चाहिँ पहिलाभन्दा अलिक कम भएको जस्तो लाग्छ मलाई पनि, पहिलाको तुलनामा। जे होस्, यो कोभिडले गर्दाखेरि चाहिँ हामीले अहिले घुम्ती शिविर गरेर पनि स्वाबहरू कलेक्सन गरिरहेका छौँ, चेक टेस्टहरू गरिरहेका छौँ। पहिला भन्दा चाहिँ अलिकति थोरै कम भएको हो कि भन्ने लागेको छ, तैपनि कम त्यस्तो साह्रो कम त छैन। अब त्यो पहिलाको तुलनामा जस्तै पहिला चाहिँ हाम्रो चेक गरेको 90% चाहिँ पोजिटिभै आउँथ्यो भने अहिले चाहिँ त्योभन्दा कम भएको छ, 50% त्यस्तोमा चाहिँ झरेको छ अहिले पछिल्लो चरणमा चाहिँ
केही कम त भयो, जति हुनु पनि त्यो भएको छैन है।
भएको छैन। हजुर।
जस्तो यो कसरी चाहिँ एक्कासी यो पाँचखाल नगरपालिका सङ्क्रमित हुन पुग्यो?
अहिले भन्नुपर्छ पाँचखाल नगरपालिका एउटा कृषिको क्षेत्र, जे होस् यो आदिवासी जनजातिहरूको बाहुल्यता भएको क्षेत्र, अनि सबै नगरवासीहरू चाहिँ कोही काठमाडौँ बस्ने, भक्तपुर, हरेक कामकाजको कारणले गर्दाखेरि चाहिँ बाहिर जिल्लाहरूमा हुनुहुन्थ्यो। त्यो लकडाउन भइसके पश्चात चाहिँ सबैजना घर फर्किनु भयो। घर फर्किए सँगसँगै हाम्रो पाँचखाल नगरपालिकामा पनि नागरिकहरू भित्रिने क्रम जारी भयो। त्यो सँगै रोग पनि भित्रियो, किनभने हामीले परीक्षण गरेर भित्र्याएनौँ होइन, त्यो स्वत आफ्नो आफ्नो घर जानको लागि भित्रिनु भयो, त्यो सँगसँगै रोग चाहिँ भित्रिएको हो कि भन्ने लाग्छ।
भनेपछि मजदुरहरू विभिन्न ठाउँमा कामको लागि जानुभएको थियो, विशेष गरी काठमाडौँ भनौँ न, ती उहाँहरू चाहिँ आफ्नो घर फर्किसकेपछि चाहिँ कोरोना पनि अलिक ह्वात्तै बढ्यो, सङ्क्रमितको सङ्ख्या अलिक बढ्यो होइन?
हजुर। हजुर, वात्तै। जे होस् लकडाउन हुनुभन्दा अगाडि नेपाल सरकारले चाहिँ घर जानको लागि छुट्टी दिनुभएको निर्देशन जारी गरे पश्चात चाहिँ अब चाहिँ लकडाउन हुन्छ, अब चाहिँ घर फर्किनुपर्छ भन्ने भइसके पश्चात चाहिँ मान्छे सँगसँगै रोग पनि भित्रिएको थियो पाँचखाल नगरपालिका।
जो निर्देशन जारी गरेका थियो। हजुर, ती तपाईँहरूलाई पनि थाहा थियो नि, नेपाल सरकारले आफ्नो नागरिकहरूलाई तपाईँहरूको गाउँघर जाऊ, ती फर्किनुहोस्, अब लकडाउन गर्दैछ सरकारले, यो विषम परिस्थितिमा अब तपाईँहरू आफ्नै घरमा गएर सुरक्षित बस्नु भन्यो, त्यो त नगरपालिकालाई पनि थाहा थियो।
हजुर हजुर
अब आफ्नो नागरिकहरू आफ्नो गाउँघर आउँदैछन्, नगरपालिकामा आउँदैछन् भने ती आएका मानिसलाई कसरी राख्ने, होइन, अब ती मानिस चाहिँ सङ्क्रमित छन् कि छैन कसरी टेस्ट गर्ने भने त्यो पूर्व तयारी योजना थिएन।
हजुर। त्यो चाहिँ हाम्रो तत्काल रूपमा भयो कि छिट्टै भयो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि हामीले फेरि त्यो किटहरू किन्न पर्यो स्वाब टेस्टको लागि, त्यो पनि हामीलाई समस्या भयो। अब नपाउने त्यस्तो खालको कुराहरू भयो। हामीले तयारी चाहिँ गरेका थियौँ, आइसोलेसन बनाएका थियौँ, क्वारेन्टाइन बनाएका थियौँ, अब चाहिँ राख्नुपर्छ भन्ने भयो। त्यो पश्चात पनि अर्को कुरा चाहिँ होइन, हामी चाहिँ घरमै बरु सुरक्षित बस्छौँ, हामी निस्किँदैनौँ भन्ने खालको कुराहरू पनि आएको कारणले गर्दाखेरि पनि हामीले त्यो तयारी गरेको अवस्था त थियो होइन। तैपनि हामीले पोहोरको जस्तो चाहिँ
कसैलाई क्वारेन्टाइन, जस्तो हामीले गत वर्ष बाहिर काम गरेर फर्केका ती मजदुरहरूलाई त क्वारेन्टाइन छुट्याएका थियौँ नि, यस वर्ष त नगरपालिकाले व्यवस्था गरेको थियो।
छुट्याएका थियौँ होइन, क्वारेन्टाइन पनि छुट्याएका थियौँ हामीले, आइसोलेसन पनि बनाएका थियौँ। अहिले पनि हाम्रो आइसोलेसनमा चाहिँ बिरामीहरू उपचार भएर घर फर्किराख्नु भएको छ। हाम्रोमा चाहिँ अक्सिजनसहित हाम्रो भुम्लु गाउँपालिका र पाँचखाल नगरपालिकामा चाहिँ भुम्लु गाउँपालिकाको नागरिकलाई पनि हामीले सेवा दिनुपर्छ भनेर हामीले संयुक्त रूपमा आइसोलेसन पनि तयार गरेका छौँ। नगरपालिकाले छुट्टै आइसोलेसन पनि बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब दुईटा नगरपालिका मात्रै गरेनौँ, अर्को के अरे मण्डनदेवपुर नगरपालिकाको नागरिकलाई नै हामीले चाहिँ सेवा दियौँ। त्यहीँनिर हस्पिटल जस्तै गरेर हाम्रा स्वास्थ्यकर्मीहरू चाहिँ खटेर अहिले पनि उपचार गराइराख्नु भएको छ, जहाँ चाहिँ 83% चाहिँ यो डाउन भयो, जो चाहिँ अक्सिजन डाउन भयो भने हामीले चाहिँ तत्काल रूपमा इमर्जेन्सी रूपमा लिएर आएर चाहिँ अहिले पनि हामीले सेवाहरू चाहिँ दिइरहेका छौँ।
अहिले पाँचखाल नगरपालिकाको समग्रमा कुरा गर्ने भने कतिजना सङ्क्रमित हुनुहुन्छ?
अहिले हाम्रो लगभग 650 चाहिँ क्रस गरिसकेको अवस्था छ हिजोसम्म चाहिँ।
650 भन्दा माथि हुन सक्नुहुन्छ होइन सङ्क्रमितहरू।
हजुर हजुर हजुर।
उहाँहरूको अवस्था के बुझ्नु भएको छ, के छ उहाँहरूको अवस्था?
अहिले चाहिँ हाम्रो इमर्जेन्सी जहाँ चाहिँ यो धेरै अक्सिजन डाउन भएर भयो भने चाहिँ हामीले तत्काल रूपमा नगरपालिकामा आउनु भनेर भनिसकेका हुन्छौँ। अनि अर्को चाहिँ हामीले स्वाब कलेक्सन सँगसँगै उहाँहरूको फोन नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू लिएर चाहिँ हामीले राख्ने गर्छौँ र स्वास्थ्य कर्मीहरूले चाहिँ हाम्रो नियमित रूपमा फलोअप गर्नुहुन्छ। अनि त्यति मात्रै नभइकन हाम्रो धेरैभन्दा धेरै ज्वरो आयो, यो अक्सिजनको मात्रा चाहिँ कम भयो, घटेर गयो भने चाहिँ हामीले तत्काल रूपमा चाहिँ नगरपालिकाको आइसोलेसनमा लिएर आएर चाहिँ उहाँहरूलाई उपचार गराएर घर पठाउने कामहरू चाहिँ भइरहेको छ।
यस्तो होम आइसोलेसनमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
अहिले हाम्रो होम आइसोलेसनमा भन्नुपर्दा चाहिँ हाम्रो 300 हाराहारीमा हुनुहुन्छ।
उहाँहरूको अवस्था, उहाँलाई उपचार पद्धति के छ?
अहिले चाहिँ हाम्रो डाक्टरहरू पनि घुम्ती टोली जस्तै गरेर जनप्रतिनिधिसहित चाहिँ हाम्रो टोलमा वडामा गएर चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने, स्वास्थ्यकर्मीहरू घर घरमा जाने, त्यसरी उहाँहरूलाई चाहिने मास्क, सेनिटाइजरहरू अनि हाम्रो चाहिँ यो विभिन्न खालका यो औषधिहरू पनि लिएर उहाँहरूलाई आवश्यक पर्ने औषधिहरू चाहिँ लिएर घर घरमा गएर पनि हामीले स्वास्थ्य उपचारहरू चाहिँ गराइरहेका छौँ।
यी सङ्क्रमित बिरामीहरूले समयमा उपचार पाएका छन्, त्यसो भए कुनै समस्या छैन, चिकित्सकको नै अभाव छैन।
समस्या छैन हाम्रोमा चाहिँ चिकित्सक पनि हाम्रोमा दुईजना डाक्टर हुनुहुन्छ। अब योभन्दा अगाडि चाहिँ हाम्रो अर्को डाक्टर अमन पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले युएसएको लागि पढ्न भनेर उहाँ चाहिँ जानुभयो, उहाँको सट्टामा अर्को डाक्टर पनि आइसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रोमा त्यस्तो आवश्यकता अनुसार चाहिँ हाम्रो डाक्टर साहब जानुहुन्छ, नभयो भने चाहिँ हाम्रो वडा वडामा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूले नै सेवा दिएर अगाडि बढिरहेको छ। अनि हाम्रो डाक्टरहरूले चाहिँ आइसोलेसनमा रहेका बिरामीहरू चाहिँ चेकअप गर्ने त्यो चाहिँ रहेको छ।
के भन्छन् सङ्क्रमित बिरामीहरू, उहाँहरूको कुराहरू तपाईँहरूले कतिको सुन्ने गर्नुहुन्छ?
अहिले त हामीले ती उहाँहरूकै कुरा सुन्ने हो, हामीले अब उहाँहरूको कुरा नसुने कसको कुरा सुन्छौँ र होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले भेट्नुभयो, यहाँहरूले यसरी सल्लाह सुझाव दिनुभयो, हामीलाई घरमै बस्नु भन्नुभयो। अहिले चाहिँ हामीलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ हाम्रो नगरपालिकामा अक्सिजन सहितको व्यवस्था छ अहिले भनेर चाहिँ भन्नुहुन्छ। र निको भएर घर फर्किसकेको अवस्थामा पनि हामीले तपाईँहरूलाई केही गुनासो छ, नगरपालिकालाई केही सल्लाह सुझाव छ, योभन्दा अझ हामीले केही थप्नुपर्छ कि भनेर उहाँहरूसँग नि राय सल्लाह लिँदा चाहिँ हामीले राम्रो पाएका छौँ। हामी हस्पिटल गएर पनि आयौँ, त्यहाँभन्दा हाम्रो यहाँ फलोअप धेरै छ, हामीले चाहिँ हस्पिटलभन्दा राम्रो पायौँ भनेर गएको प्रतिक्रियाहरू पनि छ।
त्यस्तो कुनै उपचारमा, बिरामीहरूको उपचारमा कमी कमजोरी त्यस्तो केही पनि छैन त्यसो भए?
त्यस्तो छैन, हाम्रो पाँचखाल नगरपालिकामा चाहिँ त्यो छैन। हामीले धेरै इमर्जेन्सी खालको बिरामीहरू मात्रै हामीले रिफर गर्छौँ, नभए चाहिँ हाम्रो त्यहीँनिर उपचार गरेर घर फर्किसक्नु भएको अवस्था चाहिँ छ।
कति जति निको हुनुभयो सङ्क्रमितहरू अहिले?
अहिले चाहिँ हाम्रो पाँचखाल नगरपालिकाको आइसोलेसनमै रहेर भएको चाहिँ हाम्रो 30 जना पनि बढी क्रस भइसकेको अवस्था छ। अहिले चाहिँ हाम्रो 11 जना सङ्क्रमितहरू जो चाहिँ इमर्जेन्सी बिरामीहरू चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ अक्सिजन डाउन भएर ज्वरो धेरै आएर आउनुभएकोहरू हुनुहुन्छ। त्यो भन्दा बाहेक चाहिँ अरू सङ्क्रमितहरू जहाँ चाहिँ स्वाब टेस्ट गरेर जति पनि हामीले गरेका थियौँ त्यो चाहिँ हाम्रो यो 50% भन्दा बढी चाहिँ हाम्रो निको भएर घर फर्किसकेको अवस्था चाहिँ छ।
अब कोभिड रोकथाम तथा नियन्त्रणको लागि चाहिँ नगरपालिकाले कति खर्च गरेको छ? बजेट हुन्छ नि, कति छुट्याएको छ?
बजेट चाहिँ हामीले अहिले चाहिँ त्यस्तो एक्ज्याक्ट रूपमा चाहिँ बजेट भन्नुपर्दाखेरि चाहिँ टोटल कस्ट चाहिँ आइसकेको अवस्था छैन। हामीले धेरै खर्च गरेका छैनौँ हैन। नगरपालिकाले हामीलाई सङ्घ संस्थाले सहयोग गर्नुभएको छ। देश विदेशमा रहनुभएको, हाम्रो विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि सपोर्ट गरेर हाम्रो चाहिँ आइसोलेसन चलिरहेको छ। हामीलाई विभिन्न खालका यो लायन्स क्लब हैन, अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गरेर चाहिँ हामीले त्यही सहयोग मार्फत चाहिँ चलाइरहेका छौँ। कसैले औषधि दिनुभएको छ भने कसैले हामीलाई अक्सिजनको सिलिन्डर, अक्सिजनहरू, अक्सिमिटरहरू, यो के अरे यो सेनिटाइजरहरू, मास्कहरू, स्वास्थ्य सामग्रीहरू चाहिँ उपलब्ध गराएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर।
र त्यति मात्रै नभएर हामीले 3 महिनाको चाहिँ हामीले यो सेवा सुविधा जति पाउँछौँ त्यो के भन्छ मिटिङ भत्ताबाट चाहिँ हामीले त्यो कटौती गरेर चाहिँ यो नगरवासीको उपचारको लागि भनेर पनि हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि पनि हामीले धेरै त्यति धेरै खर्च गरेर चाहिँ हामी अगाडि बढेका छैनौँ।
मास्क, सेनिटाइजरहरू, अब साबुन पानी, यो कुराहरूको अभाव छैन त्यसो भए नगरपालिकामा।
अभाव भन्दा पनि
सबैले आफ्नो दैनिकी रूपमा चाहिँ पालना गर्नुभएको छ सुरक्षित तरिकाले।
सुरक्षित तरिकाबाट
स्वास्थ्यका कुराहरू, स्वास्थ्य सामग्रीहरू हरेक नागरिकको घर घरमा छ।
घर घरमा भन्दा पनि हामीले सङ्क्रमित भएकोलाई चाहिँ हामीले घरमै पुर्याइदिएका छौँ।
अन्य सम्भावित अन्य पनि हुन सक्छन् नि त होइन?
हजुर,
उहाँहरूलाई चाहिँ कतिको सावधानीका कुराहरू सिकाउनु भएको छ?
अहिले चाहिँ हामीले सुरुमा चाहिँ हामीले धेरैपल्ट हामीले माइकिङहरू पनि गरेर सुसूचित गरायौँ उहाँहरूलाई, यसरी हुँदैछ, लकडाउन हुँदैछ, घरबाट बाहिर ननिस्किनु होला, यो चाहिँ धेरै अब यो के भन्छ हामी घरमै बसेनौँ भने, हामी बाहिर गयौँ भने चाहिँ रोग हामीले आफै भित्र्याउने हो, अरूले ल्याउने होइन, हामीले सँगै बोकेर ल्याउँछौँ भनेर हामीले त्यसरी चाहिँ माइकिङ जनचेतनाको लागि पनि माइकिङ गऱ्यौँ। त्यो मात्रै नभइकन हामीले पुरै सिल गर्ने अवस्था पनि आयो पाँचखाल नगरपालिकामा। जति टेस्ट गर्यो त्यति नै पोजिटिभ आएको अवस्था पनि छ, त्यहाँ मान्छे पनि डेथ भएको अवस्था पनि छ। त्यो भएको कारणले गर्दा हामी सिल गरेर पनि अगाडि बढ्यौँ। अनि नागरिकहरूलाई हामी रेडियो, टेलिभिजन होइन, पत्र पत्रिका, त्यसै गरेर यो सामाजिक सञ्जालहरूबाट पनि हामीले सुसूचित गर्न चाहिँ गऱ्यौँ।
त्यस्तो भने अहिले यो कोभिडको विषयमा सबैलाई थाहा छ, कसरी बस्ने, कसरी बाँच्ने, कसरी सुरक्षित रहने, कसरी आफ्नो जीवनको रक्षा गर्ने भन्ने कुरामा नगरवासी चाहिँ भनौँ सचेत छन्। त्यसो भए त्यो प्रचार प्रसारमा तपाईँहरूले कुनै कमी राख्नुभएको छैन होइन?
सचेत हुनुहुन्छ। छैन,
निषेधाज्ञा त जारी नै छ होइन, एकपछि अर्को थपिरहेको छ सरकारले।
छ। हजुर
पाँचखाल नगरपालिकाको कुरा गर्ने हो भने निषेधाज्ञा कतिको पालना भएको छ? निषेधाज्ञापछि समस्या पनि हुनसक्छ नि त, खाद्यान्न लगायत यावत कुराहरू दैनिकी चलाउन गाह्रो होला, तरकारी सकेला, तेल सकेला, चामल सकेला, होइन, यावत हुनसक्छ नि त।
हजुर हजुर।
अनि दीर्घरोगीहरूले उपचारको लागि अब औषधि किन्नुपर्ने जानुपर्ने होला, त्यो हुनसक्छ नि। त्यसको जोहो चाहिँ कसरी गर्नु?
यो चाहिँ हामीले यो निषेधाज्ञाभन्दा अगाडि चाहिँ हामीले हप्तामा 2 दिन खोल्ने गरेका थियौँ खाद्यान्न, मासु, त्यसै गरेर यो औषधिहरू चाहिँ हामीले नियमित रूपमा चाहिँ खोल्ने गरेका छौँ। औषधिहरू पनि त्यसरी छ। अनि अर्को चाहिँ हाम्रो यो निषेधाज्ञा गरे पनि हामीले चाहिँ कसैलाई केही आवश्यकता पऱ्यो भने चाहिँ हाम्रो जति पनि व्यवसायीहरूसँग पनि सल्लाह गरेर हामीले फोन नम्बरहरू पनि उहाँहरूसँग लिएर उहाँहरूलाई होम डेलिभरी पनि गर्ने वातावरण पनि भएको थियो त्यहाँ। अनि त्यो मात्रै नभइकन अहिले हाम्रो पछिल्लो चरणमा पाँचखाल नगरपालिकामा निषेधाज्ञा भइसके पश्चात चाहिँ थोरै समस्या चाहिँ हाम्रो तरकारीको सिजन छ। अहिले तरकारी चाहिँ यो थोरै मात्रामा यो निषेधाज्ञाले गर्दा लान गाह्रो भयो यस्तो खालको भन्ने कुरा भएको थियो। त्यो मात्रै नभइकन हामी पछिल्लो चरणमा चाहिँ हामीले यो पासहरू बनायौँ। अनि त्यसपछि सिडिओ साहबसँग अन्य जिल्लाहरूसँग पनि कोअर्डिनेसन गरेर हामीले तरकारीहरू चाहिँ पठायौँ। अनि अहिले चाहिँ हाम्रो विशेष गरेर पाँचखाल नगरपालिकामा चाहिँ तरकारीकै सिजन छ।
त्यसले गर्दाखेरि पनि अलिकति त्यो चाहिँ गुनासो हो कि भन्ने लागेको थियो, तैपनि अहिले हामीले त्यसलाई चाहिँ व्यवस्थापन चाहिँ गरेर अगाडि बढ्यौँ।
यो कोभिड रोकथाम तथा नियन्त्रणको लागि जति पनि कामहरू तपाईँहरूले गरिरहनु भएको छ नि, नगरपालिकालाई बचाउनको लागि, सङ्क्रमणबाट छुटकारा दिनको लागि, पाँचखाल नगरपालिका सङ्क्रमित त भइसकेको छ, कसरी यसलाई नियन्त्रण गर्ने, कसरी चाहिँ अब यसलाई निमिट्याउन पार्ने भनेर लागिरहनु भएको छ नि, चुनौती केही छ?
हजुर हजुर।
काम गर्न अप्ठ्यारो गाह्रो कस्तो रह्यो?
होइन, यो काम गर्नको लागि त अब चुनौती त भइहाल्छ, चुनौती सँगसँगै हामीले यो काम गर्दै जाने हो। चुनौती नभइकन त हामीले अन्य उपायहरू पनि अपनाउनको लागि चाहिँ अप्ठ्यारो नै हुन्छ जस्तो लाग्छ मलाई। जहाँ चुनौती, जहाँ समस्या आउँछ त्यहाँ समस्याको समाधान त भइ नै हाल्छ। त्यसले गर्दाखेरि चाहिँ यो चुनौती भन्ने बित्तिकै एकदम धेरै के सुरु सुरुमा त यो हामीलाई निषेधाज्ञा गऱ्यौँ, निषेधाज्ञा गरे पनि हामीले चाहिँ त्यो पालना गर्नको लागि अलिकति समस्या हो कि होइन, अलिकति यो पहिला पनि चल्या हो, पहिला पनि आएकै हो भन्ने खालको थियो। अनि पछि जब यो मृत्युको सङ्ख्याहरू पनि बढ्दै गयो अनि आफै सुसूचित हुन थाल्नुभयो, नागरिकहरू पनि डराउन थाल्नुभयो अनि अलि सचेत हुनुभयो होइन।
डराउन थाल्नुभयो।
त्यो मात्रै नभइकन अर्को चाहिँ हाम्रो पाँचखाल नगरपालिकामा एउटा समस्याको रूपमा चाहिँ अब हाम्रो पाँचखाल नगरपालिकामा इन्कम सोर्स चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले भने जस्तो सुविधाहरू पुर्याउन नसक्ने हो कि भन्ने लागेको थियो। त्यो सँगसँगै हामीले समस्या त आयो, अब उपाय पनि अपनाउनु पर्यो भन्ने बित्तिकै हाम्रो मेयर साहबले पनि विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर, जो चाहिँ विदेशमा रहनुहुने उहाँहरूसँग नि कोअर्डिनेसन गरेर चाहिँ होइन यस्तो छ, हाम्रो नगरवासीलाई बचाउनुपर्छ, हामी चाहिँ लाग्नुपर्छ भनेर मेयर साहब चाहिँ त्यही क्वार्टरमा बसेर उहाँ आफै पोजिटिभ भएर पनि उहाँले चाहिँ विभिन्न सेवाहरू दिएर कोअर्डिनेसन गरेर हामीले त्यो आर्थिक चाहिँ जुटाएका थियौँ। त्यसले गर्दा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ स्वास्थ्यको यो आइसोलेसनमा रहेका बिरामीहरूलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ स्वास्थ्य उपचार गर्न सफल भएका थियौँ।
जस्तो यहाँको नगरपालिकाभित्र विशेष गरी आय स्रोतको नहुँदाखेरि अब यो विषम परिस्थितिमा अभाव होला भन्ने त्यो डर चिन्ता थियो, तर त्यो चाहिँ तपाईँले सहयोग स्वदेश विदेशमा रहेका दाजुभाइसँग सहयोग मागेर चाहिँ यो परिस्थिति सामना गर्नुभयो होइन?
हजुर हजुर हजुर। सामना गरे थोरै चाहिँ हामीले यो कोभिड बढे पश्चात चाहिँ हामीले त्यो टेन्डर जति लाग्यो लाग्यो, त्योभन्दा पछाडि हामीले उपभोक्ताले गर्ने काम पनि रोक्यौँ कि। त्यसले गर्दा भोलि फेरि समस्या आयो भने त हामीसँग आर्थिक हुँदैन। हामीले पहिलो नै मान्छेको ज्यान जोगायौँ भने नै अरू काम हुन्छ, विकास निर्माण हुन्छ। मान्छेको शरीर नै छैन, मान्छेको ज्यानै छैन, जिउ ज्यानै छैन भने त हामीले विकास निर्माण गरेर पनि हुन्न भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले त्यसलाई तत्काल रूपमा रोकेर अगाडि बढ्यो।
अहिले तपाईँहरूको विशेष प्राथमिकतामा चाहिँ कसरी नागरिकको जीवनको रक्षा गर्ने, कसरी सुरक्षा दिने, कसरी सुरक्षित रहने, त्यही नै छ होइन ध्यान।
रक्षा गर्ने। हजुर हो।
कति समयदेखि खट्नुहुन्छ तपाईँहरू?
हामी त त्यो बिहान बेलुका नै भन्दैनौँ, बिहान बेलुका नै नभनिकन हामी राति कसैलाई अप्ठ्यारो पऱ्यो फोन आयो भने तुरुन्त रूपमा चाहिँ हामीले कोअर्डिनेसन गरेर एम्बुलेन्स पठाउने हो कि उहाँ आइसोलेसनमा फोन गरेर अरू एउटा एम्बुलेन्स अन्त गएको छ भने अर्को एम्बुलेन्सलाई पनि खटाउने हो कि भनेर हामी जस अलर्ट रूपमा चाहिँ तयारीको अवस्थामा नै रहेका छौँ,
एकदम तीव्र गतिमा तपाईँहरूले काम गरिरहनु भएको छ है, दिनरात नहेरी 24 घन्टा तपाईँहरूले काम सेवा दिइरहनु भएको, जनताको सेवामा खटिरहनु भएको छ।
काम गरिरहेको छ 24 घन्टा। हजुर खटिरहेछ।
अब यो भनौँ न निषेधाज्ञा त केही समयपछि खुल्ला होइन, त्यो सँगसँगै अब यो कोभिड कहिले रोकेला, कोही नियन्त्रण होला भन्ने कुरा त छैन, अनिश्चित छ नि त।
छैन
अब यसको लागि त खोप पनि चाहिएला नि त, सावधानीका कुराहरू।
चाहिँ। हजुर
अब खोपको कुरा गरौँ न, कतिले खोप लगाए, कति लगाएका छैनन्। अब सबैलाई खोप दिनु पर्यो।
पर्यो,
अब सधैँ यही परिस्थितिमा घरभित्र मात्र लुकेर बसेर पनि सम्भव छैन, जीविकोपार्जन हरेक कुराहरू गर्नुपर्छ होइन।
सम्भव छैन पर्यो।
एक महिना दुई महिना नगरपालिकाले यसरी रफ्तारमा सहयोग गर्ला, भोलि नसक्ला होइन, त्यो परिस्थिति आउन सक्छ नि त।
हजुर।
त्यसको लागि चाहिँ खोपको के छ, खोपको अवस्था कुरा गरौँ न।
अहिले चाहिँ हामीले पछिल्लो चरणमा चाहिँ, पहिलो चरणमा चाहिँ हामीले जस कर्मचारीहरू, निजामती कर्मचारीहरू सबैलाई भयो। अनि त्योभन्दा पश्चात चाहिँ हामीले पहिलो चरणमा 60 वर्षभन्दा माथिका जति पनि हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई दियौँ। अहिले पनि हाम्रो हिजो र आज चाहिँ चलिरहेको छ खोप, जहाँ चाहिँ यो 64 62देखि 65 वर्षभित्रका बुवा आमाहरूलाई चाहिँ यो खोप दिने भनेर रहेको छ। अब खोप पनि पर्याप्त मात्रामा आएको छैन। पाँचखाल नगरपालिकाले चाहिँ निर्णय गरेर हाम्रो चाहिँ लगभग हाम्रो 42,000 जनसङ्ख्या छ हाम्रो पाँचखाल नगरपालिकामा। 42,000मा हामीले 2,000लाई कम्प्रोमाइज गरेर ज चाहिँ 2,000भित्र चाहिँ यो कर्मचारी सरकारी सेवामा लाग्नुभएका कर्मचारीहरू हुनुहुन्छ भने त्योभन्दा बाहेकका चाहिँ 40,000 चाहिँ खोप बाँकी छ। त्यो उहाँहरूलाई लगाउनको लागि चाहिँ हामीले कार्यपालिकाबाट होइन, जो चाहिँ हाम्रो यो कोभिड निर्देशक समिति भनेर पनि गठन गरेका छौँ।
निर्देशिका, हजुर।
त्यो समितिले पनि निर्णय गरेर चाहिँ हामीले मन्त्रालयसम्म चाहिँ यो कोभिडको खोप चाहिँ हामी नगरपालिकाले नै किन्ने, जहाँबाट पैसा जुटाएर भए पनि हामी आफै किन्ने, नागरिकहरूलाई जसरी भए पनि 40,000 खोप मात्रा लिएर आएर चाहिँ हामी नागरिकहरूलाई दिने भनेर चाहिँ हामीले त्यो निर्णय गरेर मन्त्रालयसम्म सिफारिसको लागि चाहिँ हामीले पठाएका थियौँ। त्यो स्वीकृत भएर चाहिँ अहिलेसम्म आएको छैन होइन। अब मन्त्रालयले पछिल्लो चरणमा चाहिँ न्युजहरूमा पनि सुनेका छौँ कि हामी मन्त्रालयले नै गर्ने, नगरपालिकालाई चाहिँ अथोरिटी नदिने भन्ने खालको कुरा हो कि भन्ने चाहिँ लागेको छ पछिल्लो समयमा।
भने तपाईँहरूले जुन 42,000 जनसङ्ख्या छ तपाईँको नगरपालिकाभित्र, जसमा 2,000 चाहिँ अब कर्मचारी भए होइन, अब अन्य 40,000लाई चाहिँ जुन खोप लगाउनु पर्ने थियो त्यसको लागि कोभिड समिति पनि तपाईँहरूले बनाउनु भएको छ।
हजुर, बनाएको
अनि यसको लागि सिफारिसको लागि मन्त्रालयमा पनि तपाईँहरूले पठाइसक्नु भएको छ।
पठाइसकेको छ।
आजको दिन कहिले पठाउनु भएको खास?
हाम्रो चाहिँ यो लगभग 15-20 दिन जति भइसक्यो, प्रतिक्रिया केही पनि आएको छैन।
कुनै पनि अहिले प्रतिक्रियाहरू आएको छैन? तपाईँहरूले केही सम्पर्क गर्नुभएको छ? चाँडोभन्दा चाँडो खोप लगाउनु पर्यो।
हामीले खबर चाहिँ गऱ्यौँ, फोन पनि गऱ्यौँ। हामीले नगरपालिका महासङ्घ के अरे नगरपालिका यो हाम्रो महासङ्घबाट पनि जाने हो कि भनेर त्यहाँबाट नि गयौँ। हामीले त्यहाँ पत्र पठाइसकेपछि, सिफारिस मागको लागि पठाइसकेपछि फेरि नगरपालिका महासङ्घले पनि मन्त्रालयलाई फेरि पत्र काटेको थियो। उहाँहरूले पनि मिटिङ बसेर चाहिँ सबै नगरपालिकामा चाहिँ मागे अनुसार चाहिँ खोपको मात्रा चाहिँ दिनुपर्छ भनेर चाहिँ उहाँहरूले पनि निर्णय गर्नुभएको थियो। सुरुमा चाहिँ हामीले नै गऱ्यौँ जस्तो लाग्छ। मन्त्रालयमा सुरुमा जाने बेलामा अहिलेसम्म 3वटा नगरपालिकाको मात्रै सिफारिस माग भएको छ भन्ने कुरा चाहिँ आएको छ।
अब कहिले पाउँछन् त? खोपको प्रतीक्षामा छन् तपाईँका नगरवासीहरू। त्यो खोप लगाउन पाएदेखि त अलिकति सुरक्षित हुन्छु कि भन्ने एउटा सास, एउटा आँट आउँथ्यो नि।
होइन, हामीले चाहिँ नगरपालिकाबाट गर्ने पहल चाहिँ गरेका छौँ। हामीले चिनिया चाहिँ उता यो भेरोसिल लिएर आउने भनेर पनि हामीले कोर्डिनेसन गऱ्यौँ। मेयर साहबले चाहिँ त्यहाँका जहाँ चाहिँ चाइनिज हुनुहुन्छ कर्मचारीहरू होइन, उहाँहरूसँग मेयर साहबको नजिकको मान्छेहरू हुनुहुन्छ, उहाँसँग नि हामीले कोर्डिनेसन गरेर तपाईँहरूले माग्नुहोस्, स्वीकृति ल्याउनुहोस्, हामीले पठाइदिन्छौँ भन्ने भइसके पश्चात नै हामीले मन्त्रालयसँग सिफारिस मागेका थियौँ। अब हामीले यो फेरि यो सरकारी काममा चाहिँ कहाँ नीति, कहाँ नियम ऐन कानुनले चाहिँ अड्काउँदो रहेछ कि, त्यसले गर्दा चाहिँ अब हामीले स्वतः रूपमा किन्यौँ भने पनि हामीले त्यो नहुँदो रहेछ।
यसैले अड्काउँछ होइन?
हामीले चाहिँ माथिबाटै केन्द्रबाट चाहिँ प्रक्रिया पुरा गरेर आउनुपर्ने रहेछ। अब हामीले नगरेको त होइन, हामीले चाहिँ जति सक्दो
जनता के भन्छन्? खोप लाउन पाउनुपर्छ समयमा भन्छन्, के भन्छ खोपको विषयमा?
होइन। जनताहरू त हामीलाई यो अस्ति हामीले त्यो जब सिफारिस माग्यौँ त्यो पश्चात चाहिँ हाम्रो नगरपालिकाले चाहिँ खोप लिएर आउने भयो, अब चाहिँ हामी सुरक्षित हुने भयौँ, अब चाहिँ लगाउन पाउने भयौँ भनेर खुसी हुनुभएको थियो। अब अहिलेसम्म हामीलाई कुनै पनि प्रतिक्रिया आएको छैन, त्यो भएर चाहिँ अलिक निराशजनक भएको हो कि भन्ने चाहिँ लागेको छ कि पछिल्लो चरण।
तपाईँहरूले ढोका ढकढकाउनु पर्यो नि त, चाँडोभन्दा चाँडो पहल।
होइन, हामीले त ढोका नढकढकाएकै छैनौँ। हामीले फोन फलोअप गरेका छौँ, हाम्रो चिठीको के भयो, हाम्रो माग यो सिफारिसको के भयो, ल छिटो गर्न पर्यो कि त हामीलाई खोप पठाउनु पर्यो कि त हामीलाई अनुमति दिनु पर्यो भनेर चाहिँ भनिरहेका छौँ।
तपाईँ उपमेयर हुनुहुन्छ पाँचखाल नगरपालिकाको, नियम कानुन ऐनको कुराहरू विशेष तपाईँको जिम्मामा पर्छ होइन?
हजुर हजुर,
तपाईँले पनि भन्नुभयो नियम कानुनले गर्दाखेरि कतिपय कामहरू गर्न नसकिँदो रहेछ भन्नुभयो।
नसकिनु
कतिपय ठाउँमा चाहिँ नियम कानुन भएन कामै हुँदैन होइन?
हुँदैन।
सबै नियम कानुन बनाउनु भयो तपाईँले आवश्यक?
हाम्रो आवश्यकता अनुसारको नियम कानुन जहाँ चाहिँ अप्ठ्यारो पर्ने खालका, जहाँ चाहिँ अहिले अति आवश्यक पर्ने लगभग हाम्रो चाहिँ सकिसकेको अवस्था चाहिँ छ। थोरै एउटा दुईवटा त्यो चाहिँ पछि भइपरि के भन्छ पछाडि आउने त्यो कानुनहरू चाहिँ हामीले थोरै मात्र निर्माण गर्न बाँकी छ, जस हामीले आवश्यकता अनुसारको चाहिँ बनाइसक्यौँ।
यो कोरोना जस्तै अन्य महामारी पनि विगतमा आएका थिए, ऐतिहासिक कुराहरू पनि छन् होइन?
हजुर,
विभिन्न नाम फेरेर आए होइन? अहिले पनि हामी यो कोरोनाको महामारी खेपिरहेका छौँ, यसपछि पनि फेरि अर्को महामारी आउला होइन?
आउला।
प्राकृतिक विपत्ति, यस्ता खालका थुप्रै चुनौतीहरू हामीमा छन् होइन?
हजुर,
अब यसबाट बच्न र बचाउनको लागि आम नागरिकलाई सुरक्षित राख्नको लागि नगरपालिकाको तयारी, पूर्व तयारी हुन्छ नि, त्यो के छ, केही छ त्यस्तो?
त्यो पनि छ। हाम्रो चाहिँ विपद व्यवस्थापन भनेर समिति बनाएका छौँ हामीले। त्यो विपद व्यवस्थापनको पनि ऐन बनाइसकेका छौँ, कार्यविधि बनाइसकेका छौँ। अब कसरी जान सकिन्छ भोलिका दिनमा, यो त रोगसँग यो आयो होइन, विपत्ति आयो भने अर्को प्राकृतिक प्रकोप पनि बढ्न सक्छ, अर्को चाहिँ अन्य पनि बढ्न सक्छ भनेर चाहिँ हामीले ऐन पनि बनाएर कार्यविधि पनि बनाएर अगाडि बढिसकेका छौँ।
जस्तो भूकम्प आउन सक्छ, पहिरो आउन सक्छ, अब बर्खा मासमा यावत कुरा हुनसक्छ, जाडोमा मजदुरहरूले एउटा सिरक नपाएको कुरा, राम्रो सुत्न नपाएको कुरा हुनसक्छ, खाना नपाएको कुरा हुनसक्छ, यावत समस्या छ नि त।
हजुर हजुर छ। त्यो मात्रै होइन, हाम्रो पाँचखाल नगरपालिका चाहिँ एउटा गर्मीको क्षेत्र छ। पहिला पनि हाम्रो चाहिँ यो औलोको क्षेत्र भनेर चिनिने होइन, अनि डेङ्गु पनि आइरहेको अवस्था थियो, हो त्यो अन्य रोगहरू पनि भित्रिरहेको अवस्थामा चाहिँ पाँचखाल नगरपालिकाले पहिला पनि त्यो कार्यविधि बनाएर त्यसरी नै अगाडि बढेको थियो।
अन्य रोगहरूको।
अहिले चाहिँ हामीले त्यो ऐनै बनाउनुपर्छ, कार्यविधिले मात्रै हुँदैन भनेर चाहिँ हामी त्यो बनाएर चाहिँ अगाडि गइसकेका छौँ।
डेङ्गुको कुरा गर्नुभयो, यो कोभिडभन्दा अगाडि डेङ्गु पनि थियो त्यहाँ महामारीको रूपमा भन्नुभयो, के छ अहिले डेङ्गु लाग्ने यो नियन्त्रणमा आएको छ डेङ्गु रोग?
हजुर। होइन, त्यो चाहिँ नियन्त्रणमा आएको छ अहिले चाहिँ, त्यस्तो खासै देखिया छैन। पहिला पनि हाम्रो फाटाफुट्टै कुनै कुनै ठाउँमा जहाँ चाहिँ इँटा भट्टा थियो त्यहाँनिर चाहिँ त्यो बाहिरको व्यक्तिहरू बस्नुहुन्थ्यो, त्यहाँ एक दुईजनालाई भेटे पश्चात चाहिँ हामीले त्यहाँनिर गएर चाहिँ फेरि औषधि उपचार गरेर उहाँलाई चाहिँ बाहिर निस्किन नदिकन हामीले त्यहाँ जति पनि खाल्टाखुल्टीहरू छ, पानी जम्ने त्यस्तो खालको कुराहरूलाई चाहिँ सुसूचित गराएर पनि हामी अगाडि बढेका थियौँ। अहिले चाहिँ खासै त्यस्तो प्रभाव चाहिँ छैन,
डेङ्गु फैलिने, डेङ्गु आउने, डेङ्गुका बिरामीहरू बढ्ने त्यस्तो छैन। त्यसो भए त्यो सावधानी भइसकेको छ है।
अहिले चाहिँ त्यस्तो छैन, त्यो सावधानी भइसकेको छ अहिले चाहिँ त्यस्तो
औलोको कुरा गरौँ न, औलोका बिरामीहरू कतिपयले पनि ज्यान गुमाएका छन् त्यो ठाउँमा होइन, के छ?
हजुर। अहिले औलो पनि त्यस्तो खासै छैन। पहिला चाहिँ हामी सानो सानो हुने बेलामा चाहिँ औलोको रूपमा आउँथ्यो, धेरै आउँथ्यो, महामारीको रूपमा आउँथ्यो भन्ने थियो,
तराईमा विशेष गरी औलोको बिरामीहरू भेटिन्थ्यो, अब यो काभ्रे भन्दा पहाडी जिल्ला जस्तो छ नि त होइन,
भेटिने होइन। पहाडी हाम्रो जे होस् तराईको तापक्रम जति नै हुन्छ हाम्रो पाँचखाल नगरपालिकामा, त्यति धेरै गर्मी हुन्छ पाँचखाल।
त्यति गर्मी हुन्छ है, कारण के हो, किन त्यति धेरै तापक्रम भएको?
त्यो चाहिँ गहिरो छ होइन, अनि त्यो भएको कारणले पनि होला सायद। तराई जस्तै छ समथर, अनि उता डाँडा के भन्छ सबैतिर डाँडै डाँडा, बिचमा खाल्टो छ, त्यो भएर पनि होला सायद।
औलोको के छ अवस्था, छ नियन्त्रणमा आयो यो पनि?
अहिले चाहिँ औलो त्यस्तो खासै हामीले थाहा पाएर जन्मेर त्यो हामी सानो हुँदाखेरि आए पश्चात चाहिँ अहिले खासै त्यस्तो चाहिँ छैन। पछि त्यो महामारीको रूपमा आउला, डेङ्गु आउला भन्ने लागेर चाहिँ हामीले पहिल्यै त्यो सचेत चाहिँ बनाएका थियौँ नागरिकहरूलाई, लामखुट्टेबाट बस्नुपर्छ, झुलहरू लगाउनुपर्छ, प्रयोग गर्नुपर्छ भनेर चाहिँ भनेका थियौँ।
झुलहरूको प्रयोग गर्ने, सावधानीका कुराहरू तपाईँहरूले सिकाउनु भयो व्यवहारिक रूपमा होइन।
हजुर हजुर
अहिले त्यसो भए अहिले पनि धेरै काठमाडौँदेखि अनेक ठाउँमा मच्छरको बिगबिगी छ होइन, अहिले पनि त धेरै बिरामी बढ्न सक्ने छ।
छ, सक्नेछ।
तपाईँको ठाउँमा के छ अहिले, झुलको प्रयोग भएको छ स्वास्थ्यका कुरा गर्ने हो भने?
अहिले चाहिँ प्राय सबैको घरमा झुल चाहिँ देखिया छ होइन। अनि त्यो मात्रै नभइकन सबैले पसलबाट त्यो लिक्विडहरू हुन्छ नि, मच्छर लिक्विडहरू, त्यो चाहिँ किनेर लगिरहेको अवस्था त्यस्तो खालको चाहिँ देखिएको छ।
हजुर हजुर।
अहिले खासै पहिलाभन्दा चाहिँ नागरिकहरू पनि अलि सचेत पनि भइसक्नु भएको छ,
स्वास्थ्यप्रति धेरै कुराहरू उहाँले जानिसक्नु भएको छ।
जानिसक्नु भएको छ। त्यो मात्रै नभइकन अहिले चाहिँ पहिलाभन्दा आर्थिक अवस्था नि अलिकति माथि हो कि नागरिकहरूको भन्ने लाग्छ सुध्रिएको।
सुध्रेको।
किनभने पहिला चाहिँ पछाडि परेका नागरिकहरू चाहिँ अहिले कुनै न कुनै तरिकाबाट चाहिँ उहाँहरू बेरोजगार भएर बस्नुपर्ने अवस्था हुन्न। किनभने तपाईँको तरकारी खेती गरेर भए पनि थोरै मात्रामा भए पनि आम्दानी चाहिँ गर्नुभएको छ। त्यसले गर्दा पनि अलिकति स्वरोजगार भएको छ।
स्वरोजगार, रोजगार होइन, व्यापार व्यवसाय, कसरी पैसा कमाउने, कसरी सचेत रहने, कसरी स्वस्थ रहने भन्ने कुरामा चाहिँ विशेष ध्यान पुगेको छ है, त्यो चेतनाको स्तरको वृद्धि भएको छ भनौँ न।
हजुर, विशेष ध्यान पुगेको छ, वृद्धि भएको हो।
अब पाठेघरको खस्ने समस्या पनि थियो है त्यो नगरपालिकामा, के छ महिलाहरूको अवस्था?
हो। अहिले चाहिँ पहिलाको अवस्थामा चाहिँ यहाँ विषादीले गर्दा यसो भयो, क्यान्सर भयो भन्ने खालका कुराहरू आउँथे, हो नगर्ने
त्यहाँको महिलाहरूलाई बिहे नगर्ने, त्यहाँको चेलीहरूले अरू केटासँग बिहा गर्न नपाउने, किनकि त्यहाँको केटी मागेर विवाह गर्यो भने पाठेघरको समस्या हुन्छ भनेर त्यो खालको समस्या पनि थियो नि होइन?
थियो। पहिला चाहिँ त्यस्तो खालको कुराहरू आउँथ्यो। अहिले चाहिँ खासै त्यस्तो हामीले धेरै पटक यो पाठेघर क्याम्पहरू पनि राखिसक्यौँ। नगरपालिका हामी निर्वाचित भए पश्चात पनि हामीले एउटा वडामा 2-3 पटक चाहिँ राखिसकेका छौँ। घुम्ती शिविरहरू कुनै सङ्घ संस्थासँग कोर्डिनेसन गर्यो, स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर हामीले त्यो क्याम्पहरू पनि राख्दाखेरि खासै त्यस्तो समस्या आएको भन्ने चाहिँ छैन। 100मा त्यही 1% त्यस्तो भयो। अब त्यो त कुनै न कुनै कारणबाट त भइहाल्छ होइन, त्यो चाहिँ आफ्नो शरीर बनावट अनुसार पनि होला, त्यसले गर्दाखेरि पनि होला सायद।
त्यो हुनसक्छ बनावटको हिसाबले।
तर खासै त्यस्तो खालको चाहिँ छैन। किनभने पाँचखाल नगरपालिकामा विषादीको मात्रा पनि एकदम कम छ, खानु योग्य भन्दा पनि अझ कम पर्सेन्टमा विषादी पाइन्छ, खानेकुराहरू छ अहिले विषादी रहित छ अहिले।
अर्ग्यानिक तरकारी, अर्ग्यानिक खानेकुराहरू छ, विषादी रहित छ। त्यसो भए पहिले विषादीयुक्त खानु पर्थ्यो, खालि जेमा पनि खालि विषाणु हामीले छर्ने गर्थ्यौँ, त्यो थियो भने अहिले त्यो छैन।
हजुर,
स्वच्छ सफा स्वस्थकर तरकारीहरू
छैन त्यो। स्वस्थकर तरकारीहरू चाहिँ छ
छ है। त्यो किसानले आफै उत्पादन गरेर त्यसरी चाहिँ गरिरहनु भएको छ।
गरिरहनु भएको छ। अहिले चाहिँ किसानहरूले आफै त्यो विषादीको मात्रा कति राख्ने, कसरी युज गर्ने होइन, कति दिनमा टिप्ने भन्ने खालका कुराहरू पनि छ। अर्को चाहिँ हाम्रो जिल्लामा पनि यो प्रदेशको ल्याबहरू छ होइन, कालीमाटीमा ल्याब टेस्ट हुन्छ। पाँचखाल नगरपालिकाले पनि त्यो तरकारी टिप्दै गर्दाखेरि चाहिँ त्यहाँबाट केही पर्सेन्ट चाहिँ टेस्ट गरेर पनि पठाउने गरेको छ। त्यसले गर्दा खासै त्यस्तो समस्या चाहिँ अहिले छैन।
यस्ता कुराहरूमा ध्यान दिँदाखेरि खानपानमा, उत्पादन, खाद्य वस्तुमा, तरकारी लगायतका हामीले दैनिक जीवनमा प्रयोग गर्छौँ नि, यो कुराको ध्यान दिँदाखेरि हाम्रो स्वास्थ्यमा केही सुधार भएका छन् त्यसो भए त्यो देखियो नि त होइन।
हजुर हजुर
पहिले धेरै डेङ्गुका बिरामी हुन्थे, औलोका बिरामी हुन्थे, धेरैलाई रुगाखोकी ज्वरो लाग्थ्यो भने अहिले स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको छ है।
हजुर, सुधार हुँदै गएको छ। अहिले यो पछिल्लो चरणमा त अझै यो भन्नुपर्दा सबैले मास्क लगाउँछन्, धुलो धुवाबाट पनि जोगियो कि, त्यसले गर्दाखेरि पनि रुगा हो
ओहो, हात धुने साबुन पानीले मान्छेले त कति दिनसम्म हात धुँदैन थिए होइन, त्यो थियो।
धुँदैन थिए
अहिले त अनिवार्य रूपमा चाहिँ आचरणमा परिवर्तन भएको छ नि, हात धुनै पर्छ भन्ने, मास्क लगाउनै पर्छ, सरसफाइदेखि त्यो कुरामा विशेष ध्यान पुगेको छ होइन।
भएको छ, पर्छ, ध्यान पुगेको छ। किनभने तपाईँको खेतमा गए त्यो मुला अथवा गाजरहरू छ भने चाहिँ त्यो टिपेर खाइहाल्ने होइन, काँक्रोहरू छ भने पनि नपखालिकन खाइहाल्ने त्यस्तो चलन थियो नि त, सिधै पर्थ्यो।
किन एउटा विषादु सिधै मुखमा पर्थ्यो नि त।
अहिले त्यो पनि अलिक कम भएको छ, अलिक सचेत भएको छ। अब फेरि सबैको घरमा चाहिँ तरकारीहरू काँक्रोहरू सबै हुने के, अब घर घर खाने भन्ने खालको कुरा पनि हुने, सबैले खेती त्यही गरेपछि त त्यो नहुँदो रहेछ कि। जस्तै एक दुईजनाले गऱ्यो भने चाहिँ एउटाले दियो भने खाइहाल्ने होइन, त्यस्तो खालको चाहिँ चल्थ्यो। अहिले चाहिँ यो पाँचखाल नगरपालिकामा एउटा कृषि खेतीको एउटा तरकारी खेतीको चाहिँ क्षेत्र भएको कारणले गर्दा होला अधिकांश नलगाउने, जस्तै त्यहाँ जग्गा जमिनै घर मात्रै भएको व्यक्तिहरूले पनि तपाईँको अरूको जग्गाहरू कमाएर चाहिँ खेतीहरू गरिरहेको अवस्था चाहिँ छ।
अब अन्य रोगले नगरपालिका ग्रसित छ कि छैन? अन्य देखिएका रोगहरू पहिले पहिले चाहिँ डेङ्गु औलोले धेरै सताउँथ्यो भने त्यहाँका नागरिकहरू एकदम बिरामी हुनुपर्थ्यो भने त्यो अवस्था, त्यो पिरोल्ने अवस्था थियो, त्यो हटिसक्यो भन्नुभयो।
हजुर, त्यो हटिसक्यो।
अन्य अहिले कोभिड बाहेक अन्य कारणले बिरामीले ज्यान गुमाउनु परेको, रोगी हुनु परेको, मर्नु परेको होइन, त्यस्तो छ कि छैन? के छ
अहिले खासै त्यस्तो चाहिँ छैन। अहिले पछिल्लो समयमा त्यस्तो कुनै महामारीको रूपमा आउने चाहिँ छैन। अब भोलि आयो भने भयभीत पऱ्यो भने त अब अहिले चाहिँ देखिएको चाहिँ महामारी कोभिडै हो, अरू चाहिँ खासै देखिया छैन खासै।
अहिले? कोभिडै हो त्यसको देखिएको अहिले महामारीमा कोभिडकै बिरामी, अन्य बिरामीहरू देखिया छैन त्यस्तो। दीर्घ रोगीहरूको अवस्था के छ? कतिपयले मधुमेहको औषधि खाइरहनुहुन्छ, कतिपय क्यान्सरको धेरै कुराहरू हुन सक्छन्, सुगरको बिरामी हुन सक्छन्, उहाँहरूको हेरचाहमा चाहिँ नगरपालिकाले कसरी विचार पुऱ्याएको छ?
हजुर, अहिले चाहिँ हामीले त्यो सुगरको रोगीहरू बिरामीहरू भन्दै गर्दाखेरि चाहिँ जो चाहिँ औषधि खाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले जो चाहिँ क्यान्सरको उपचार गराइराख्नु भएको छ होइन, मुटुको रोगहरूको उपचार गराइराख्नु भएको छ, जसले चाहिँ डायलिसिस गराइराख्नु पर्ने भएको छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पाँचखाल नगरपालिकाले एकजना बिरामी बराबर चाहिँ अब धेरैलाई धेरै दिएर त उसो हुँदैन, केही राहत होस्, केही उहाँहरूको नि मनोबल चाहिँ नगरपालिकाले नि हेऱ्यो है थोरै भए नि राहत होस् भनेर चाहिँ हामीले 10,000 रुपियाँ प्रति व्यक्ति 10,000 चाहिँ दिएर चाहिँ उहाँहरूलाई सहयोग चाहिँ गरिरहेका छौँ। उहाँहरूले औषधि खानको लागि भए पनि थोरै मात्रामा, अब इन्कम सोर्स पनि कम छ, हामीले नागरिकलाई धेरै दिनुपर्छ भन्ने त छ, तैपनि मनमा हुँदा हुँदै पनि हामीले सबै दिएर अगाडि बढ्न सकिरहेका छैनौँ होइन।
बजेटमा नागरिकको सुरक्षाको लागि त्यस्तो कुनै रकम विनियोजन गरिएको छ? नागरिकलाई केही पर्यो भने उहाँहरूको लागि उपचारमा खर्च गर्ने, उहाँहरूलाई केही राहत दिने अप्ठ्यारोमा पर्दाखेरि त्यस्तो केही छ?
त्यो चाहिँ छ। हाम्रो प्राकृतिक प्रकोपबाट बिरामीहरू त्यस्तो भयो भने चाहिँ प्रकोपमा पर्यो भने चाहिँ हामीले के गर्ने होइन, त्यस्ता खालको जस्तै एकजना व्यक्तिको चाहिँ पहिरोले घर लग्यो भने के गर्ने होइन, थोरै रूपमा चाहिँ राहत दिने अथवा जस्ता किनिदिने त्यस्तो कुराहरू व्यवस्था हो।
अब सुरक्षित आवासको लागि व्यवस्था गरिदिनु पर्ने होला नि त।
त्यस्तो गर्नको लागि चाहिँ हामीले त्यो यो विपद व्यवस्थापन भनेर चाहिँ हामीले बजेट छुट्याएका छौँ। यो गत वर्ष पनि अब यो कोभिडको लागि भनेर हामीले 1.5 करोड रुपियाँ चाहिँ छुट्याएका थियौँ। अहिले पनि हामीले त्यो सँगसँगै त्यो त हामीले के भन्छ यो खर्च गरेका छैनौँ होइन, त्यो त्यहीँ छ। र हामीले कसैको डढेलो लाग्यो भने पनि तुरुन्त रूपमा नगरपालिकाले चाहिँ केही राहतहरू चाहिँ दिने त्यसरी गरेका छौँ भने अर्को चाहिँ यही हो, दीर्घ रोगी जो चाहिँ डायलिसिस गराइराख्नु भएको छ, मुटुको बिरामीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई औषधिको रूपमा पनि राहतको रूपमा चाहिँ एउटा 10,000 रुपियाँ दियो भने चाहिँ एउटा नगरपालिका छ है भनेर एउटा महसुस गर्ने उस्तै होस् भनेर चाहिँ हामीले केही पर्सेन्ट चाहिँ बजेट छुट्याएर अगाडि बढेका छौँ।
यस्तो कोभिडमा अन्य नगरपालिकाहरूले मृत्यु भएकाहरूलाई एउटा राहत स्वरूप 15,000 20,000 यसरी दिइरहनु भएको छ।
तपाईँहरूका त्यस्तो व्यवस्था छ कि छैन?
हामीले चाहिँ अहिलेसम्म दिएका छैनौँ।
कोभिडको कारण सङ्कट भयो भने कसैको जीवन सङ्कटमा पर्यो, परिवार सङ्कटमा पर्यो, उसको कमाउने पुरुषको मृत्यु भयो, त्यो परिस्थितिमा त केही सहयोग गर्छ नगरपालिकाले?
होइन, त्यो चाहिँ अहिले हामीले तत्काल रूपमा चाहिँ राखेका छैनौँ, अब चाहिँ राखेर जानुपर्छ भन्ने चाहिँ छ। किनभने हाम्रोमा मृत्यु हुनेको सङ्ख्या पनि 4 जना छ होइन। हाम्रो नगरपालिकैभित्र मृत्यु हुने, जस्तै अन्यत्र ठाउँमा बसोबास गर्न गएको त्यस्तो त 10-11 जनाको लिस्टहरू चाहिँ आएको छ हामीमा। नगरपालिकाभित्रै रहेर मृत्यु हुने चाहिँ हाम्रो जम्मा 4 जनाको सङ्ख्या चाहिँ अहिलेसम्म पुष्टि भएको छ। त्यस
चारजनामा महिला पुरुष के चारैजना के छ?
हाम्रो चाहिँ महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ होइन।
जस्तो गत वर्ष चाहिँ कस्तो देखियो भने तथ्याङ्कले पनि त्यो पुष्टि गरेर देखायो, यो कोभिडको सङ्क्रमित बढी पुरुष हुने, महिलामा अलिक कम हुने, महिलालाई चाहिँ त्यति साह्रो नहुने भन्ने कुरा आएको थियो।
हजुर
तर यस वर्ष दोस्रो भेरिएन्टमा हेर्ने हो भने महिलाहरू बढी सङ्क्रमित भएको, महिलाहरूले बढी जीवन मरण गर्नु परेको होइन, त्यो देखियो के
हजुर। होइन, पाँचखाल नगरपालिकामा पनि अहिले पनि महिला पुरुष नै हुनुहुन्छ धेरै, बराबरी जस्तै देखिएको छ।
बराबरी जस्तो देखिया छ है।
किनभने मृत्यु हुनेमा पनि हाम्रो 4 जनामा मलाई जहाँसम्म लाग्छ महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ।
त्यो अवस्था छ।
त्यो अवस्था छ,
अब स्थिति धेरै नाजुक छ होइन, धेरै डरलाग्दो खतरनाक छ, भोलि के होला भन्ने कुरा, या दौडधुप गरेर उपचारको लागि होइन, कतिपय मान्छेहरू यो लकडाउनमा भोकै हुनुहुन्छ, उहाँहरूलाई खुवाउनको लागि, बिरामीलाई औषधि पुर्याउनको लागि राहतका कामहरू थुप्रै कुराहरू गरिरहनु भएको छ होइन।
नाजुक छ। हजुर हजुर हजुर।
अब यो कहिलेसम्म जान्छ, कहिलेसम्म रोकिन्छ भन्ने कुरा छैन।
छैन।
अब मान्छेको स्थिति, मान्छेको जीवन कहाँ पुर्याउँछ भन्ने पनि छैन होइन। तपाईँहरूको सोचाइ चाहिँ कहाँसम्म छ, केसम्म गर्छु यो लकडाउनभरि, यो कोरोना अवधिभरि होइन, आफ्नो नागरिकलाई केसम्म गर्ने योजना छ?
हाम्रो चाहिँ अहिले पछिल्लो चरणमा भन्नुपर्दा यो कोभिड चाहिँ सधैँभरि आउने हो कि भन्ने लागेको छ होइन। जस्तै यो चाहिँ सिजनेबल हो कि जस्तो पनि छ कि, जस्तै पोहोर पनि यस्तै बेलामा आयो, अहिले पनि ठ्याक्कै यही बेलामा सुरु भयो।
चैतदेखिबाटै भन्नु न।
त्यसले गर्दाखेरि चाहिँ अर्को वर्ष नि नआउला भन्न सकिन्न। त्यसले गर्दाखेरि चाहिँ नागरिकहरूलाई चाहिँ भोलि नि यस्तै गरेर निषेधाज्ञा गर्नु पर्यो होइन, भोलि समस्यामा पर्यो भने चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ हाम्रो नगरपालिकाले यो दीर्घकालीन योजनाहरू पनि बनाउँदैछ, जहाँ चाहिँ यो विशेष गरेर कृषिकै क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ बिउ बिजन मलका कुरालेदेखि लिएर यो कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर जानुपर्छ भन्ने छ पाँचखाल नगरपालिकाको।
हजुर।
अनि अर्को कुरा चाहिँ खाद्यान्न होइन, खाद्यान्न जहाँ चाहिँ यो हामीले किनेर खानुपर्ने हुन्छ, जहाँ चाहिँ कतिपय त अब घरबाटै निकालेर घरबाटै बनाएर खानुपर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यसले गर्दा किनेर खानुपर्ने व्यक्तिहरूलाई चाहिँ खाद्यान्नको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो खाद्य स्टोरहरूसँग चाहिँ समन्वय गरेर यो चाहिँ जति सक्दो छिटो होइन, जति सक्दो छिटो नागरिकहरूलाई चाहिँ खानाबाट वञ्चित नहोस् भन्नको लागि चाहिँ हामीले त्यो खाद्य स्टोरहरूसँग पनि समन्वय गरेर चाहिँ यो स्टोरेजका कुराहरूलाई चाहिँ अगाडि बढाएका छौँ। यसको चाहिँ हजुर त्यसरी गरेर चाहिँ अगाडि बढ्यो भने भोलि सङ्कट आयो भने पनि उहाँहरूले चाहिँ समयमा उपलब्ध गराउन सकोस् भनेर चाहिँ त्यो कामहरू चाहिँ अगाडि बढिरहेको छ।
दैनिक जीवनयापन गर्नको लागि चाहिँ मिलाउनु भएको छ।
हामीले त्यो कार्यविधिमा पनि समेटेका छौँ त्यसलाई चाहिँ।
विशेष गरी तर स्वास्थ्यकै कुरामा आज जोड दिन्छु, किनभने यहाँले दुई तिनवटा कुराहरू गरिरहनु भएको छ।
हजुर
डेङ्गु, औलो नियन्त्रणमा ल्याउनु भयो, अब महामारी चलिरहेको छ, महामारी रोकथामको लागि स्वास्थ्य चौकीहरू चिकित्साहरू थपिरहनु भएको छ।
हजुर।
के छ स्वास्थ्य उपचारको लागि एकदम सजिलो तरिकाले, नजिकमा सुविधा तरिकाले भन्ने बित्तिकै उपचार पाउने होइन, पालो कुर्नु नपर्ने अनि आफूलाई जुन रोग लाग्यो त्यही रोगको डक्टर पाउने त्यो व्यवस्थाको लागि तपाईँहरूले स्वास्थ्य चौकी थप्ने त्यस्तो केही छ, अस्पताल बनाउने त्यो योजना?
हाम्रो चाहिँ अहिले 25 बेडको हस्पिटल बनाउने भनेर पनि रहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले जति पनि आइसोलेसनमा प्रयोग भएका सामग्रीहरू छ त्यसलाई नै हस्पिटलको रूपमा चाहिँ परिणत गर्ने भनेर पनि हामी अगाडि बढिरहेका छौँ। अर्को चाहिँ हामीले एक वडा एक स्वास्थ्य चौकी भनेर नागरिकहरूले चाहिँ सुविधा पाउनुपर्छ, अन्यत्र जानु हुँदैन, जहाँ आफ्नो घर छ त्यही ठाउँमा चाहिँ स्वास्थ्य सुविधा पाउनुपर्छ भनेर चाहिँ हामीले एक वडा एक स्वास्थ्य चौकी भनेर चाहिँ हाम्रो सबै वडामा स्वास्थ्य चौकी भइसकेको अवस्था छ।
सब पुगिसकेको छ। त्यसो भए वडावासीहरूले एक वडा एक स्वास्थ्य चौकी जुन अभियान छ नि तपाईँहरूको सबैमा छ होइन स्वास्थ्य चौकी, त्यो स्वास्थ्य चौकीमा चिकित्सक, पर्याप्त औषधि उपचार कति बजेदेखि कति बजीसम्म खुल्छ, सेवा सुविधा पर्याप्त छ?
सबै भइसकेको छ त्यो चाहिँ। हजुर हजुर छ।
होइन, हाम्रो चाहिँ यो औषधिहरू चाहिँ न के भन्छ नेपाल सरकारले मात्रै दिएको औषधिले नपुग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी नगरपालिकाले पनि किनेर उपलब्ध गराएका छौँ। अनि त्यो मात्रै नभइकन जस्तै नगरपालिकाले चाहिँ त्यो सबै औषधि किनेर दिन नमिल्ने अवस्था भयो भने चाहिँ हामीले एउटा औषधिलाई चाहिँ सबै प्रकारको औषधि चाहिँ पाउने तर 10% छुटमा अथवा 15% छुटमा भनेर चाहिँ हामीले त्यहीँबाट औषधि पाउने सुविधा पनि गरेका छौँ। किनभने तपाईँको किन्न पर्ने औषधि चाहिँ किन मेडिकलमा फेरि गएर किन्ने होइन, अन्य फार्मेसीमा किन गएर किन्ने, किन्न पर्ने औषधि चाहिँ त्यही स्वास्थ्य संस्थाबाटै उपलब्ध होस् भनेर चाहिँ हामीले त्यो व्यवस्था पनि लिएर आएका छौँ। अनि नेपाल सरकारले दिने निःशुल्क दिने औषधि त सधैँ पाइ नै हाल्नुहुन्छ, त्यो गरेर अगाडि बढेका छौँ। अर्को चाहिँ हामीले ल्याबहरू पनि व्यवस्था गरेका छौँ। सबै वडामा ल्याब नभए तापनि होइन, हामीले केही वडा वडामा चाहिँ गएर जे होस् दुईवटा वडालाई एउटा ल्याब अथवा तिनवटा वडालाई एउटा ल्याब गरेर पनि अगाडि बढेका छौँ भने त्यो मात्रै नभइकन हाम्रो पाँचखाल नगरपालिकामा एक्सरेदेखि लिएर विभिन्न स्वास्थ्य सामग्रीहरू जस्तै भिडियो एक्सरे, यो अन्य एक्सरेहरू गर्ने मेसिनहरू लिएर आएर पनि हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ नागरिकहरूले अन्यत्र ठाउँमा जान नपरोस् भनेर चाहिँ हामी यो के अरे डेलिभरीको लागि पनि हामीले यो व्यवस्थाहरू गरेका छौँ, जहाँ चाहिँ होम डेलिभरी जिरो होम डेलिभरीको यो उसलाई अवधारणालाई लिएर आएर पनि हामीले यो के अरे हाम्रा स्टाफ नर्सहरू होइन, अनमीहरू चाहिँ त्यहीँ बसेर क्वार्टरमै बसेर चाहिँ सुविधा दिने, त्यहीँ सुत्केरी गराउने त्यस्तो व्यवस्था चाहिँ गरेका छौँ।
यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत गर्दछु कार्यक्रम स्थानीय सरकारमा। आज हामी पाँचखाल नगरपालिकाका उपमेयर लक्ष्मी दनुवारसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। सरकारले अस्ति मात्रै बजेट ल्याएको छ, बजेटको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अहिले भन्नुपर्छ बजेटको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ जे होस् अहिले मलाई जहाँसम्म लाग्छ जति पनि भूगोल र के भन्छ यो जनसङ्ख्याको आधारले चाहिँ बजेट विनियोजन भएको जस्तो चाहिँ लागेन। किनभने हाम्रो पाँचखाल नगरपालिकामा भन्दै गर्दा पोहोरको भन्दा पनि कम बजेट आएको छ होइन। अब हामीले नागरिकलाई यस्तो कोभिडको बढ्दो छ होइन, त्यसले गर्दा यो भूगोल र जनसङ्ख्याको आधारले बाँड्ने हो कि अथवा प्राकृतिक स्रोत अथवा इन्कम सोर्सको आधारले बाँड्यो हो कि त्यो चाहिँ बुझ्न गाह्रो भइरहेको छ होइन। बजेट घटेर आएको छ होइन, अन्य नगरपालिकामा भन्दा पनि हाम्रोमा बजेट घटेर आएको छ, त्यो रहेको छ एउटा। अनि
तर अन्य नगरपालिकाले अनुदानमा अलिक वृद्धि भएको छ, राम्रो छ भनिरहेको अवस्थामा पाँचखालमा चाहिँ घटेर आयो। त्यसो भए कारण चाहिँ के हो त, किन घट्यो यस्तो दुर्गम ठाउँमा?
घटेर आएको छ, त्यो कारण चाहिँ किन हो थाहा नै भएन हामीलाई पनि। अब केन्द्रले पठाउने बजेट हो होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ केन्द्रीय बजेट चाहिँ घटेर आएको छ यसपालि। किनभने अरू नगरपालिकामा सबैमा बढेर आयो, हाम्रो पाँचखाल नगरपालिकामा चाहिँ घटेर आएको छ। अब त्यो कारण के हो केन्द्रीय सरकारलाई पनि थाहा होला, अब हामीलाई त्यस्तो थाहा छैन।
बजेटप्रति त्यसो भए तपाईँहरूको असन्तुष्टि छ।
असन्तुष्टि नै छ भन्नु पऱ्यो। किनभने तपाईँको हामीमा के भन्छ इन्डिकेटरहरू, हामीले गर्नुपर्ने इन्डिकेटरहरू पनि पुरा गरेका छौँ, हाम्रोमा त्यो कुनै गुनासो छैन होइन। प्राकृतिक स्रोत छैन हामीमा, हामीमा इन्कम सोर्स पनि छैन। हाम्रोमा बल्ल बल्ल यसपालिको आर्थिक वर्षमा हाम्रो 3 करोड 36 लाख रुपियाँ आम्दानी भएको छ होइन जम्मा भने अन्य नगरपालिकामा त्यही छिमेकी नगरपालिकामा 22 करोड 25 करोड होइन के भन्छ इन्कम सोर्स हुँदै गर्दाखेरि अब हाम्रोमा जनसङ्ख्याको आधार हेर्ने हो भने पनि हामी जनसङ्ख्या 42,000 लगभग जनसङ्ख्या हुनुहुन्छ हाम्रो नगरपालिकामा। भूगोलको आधारमा हेर्ने हो भने पनि एकदम भौगोलिक क्षेत्र चाहिँ ठुलो छ होइन। अब त्यो किन घटेर आयो के हो भन्ने कुरा चाहिँ यो अस्ति पनि कुरा चलिरहेको थियो, किन हाम्रोमा यसो भयो भनेर हामीले केन्द्रमा, केन्द्रीय मन्त्रालयमा होइन हामीले फोनहरू पनि भएको थियो, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि फलो गरिरहनु, किन घटेर आयो हाम्रो नगरपालिकामा, हामीलाई कारण चाहियो भन्दै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि पनि अलिकति असन्तुष्ट हो कि भन्ने चाहिँ लागेको छ।
आय स्रोत त्यसमा पनि कम भएको नगरपालिका, केही पनि इन्कमको स्रोत नभएको नगरपालिका, त्यसमा पनि केन्द्र सरकारले बजेटमा विभेद गरे जस्तो देखेपछि तपाईँहरूलाई गुनासो छ है?
हजुर हो, गुनासो छ थोरै, किनभने अब हाम्रोमा भौगोलिक आधारमा पनि तपाईँको प्राकृतिक स्रोत हुने जस्तै नदीजन्य पदार्थहरू हुन्छ जहाँ होइन, त्यो पनि सबै केही छैन हाम्रो नगरपालिकामा, त्यसलाई पनि काटेर अर्कै नगरपालिकामा राखिदिएको छ कि त्यो भौगोलिक रूपमा चाहिँ पाँचखालै पर्ने भूगोललाई हेरेर पनि त्यो छैन कि होइन, त्यसलाई काटेर चाहिँ अर्को गाउँपालिका अर्को नगरपालिकामा परेको छ, त्यस्तो अवस्था छ कि। त्यही भएर इन्कम सोर्स त हामीले जनताबाट जति रूपमा ट्याक्स उठाउन सक्छौँ, सम्पत्ति कर उठाउन सक्छौँ होइन, नागरिकबाट जति पनि घर बनाउनुहुन्छ नक्सा पास गरेको त्यहाँभन्दा हामीले कुनै त्यो कर ट्याक्स लिने त्यस्तो छैन।
ठिक छ, गुनासो सबै कुराहरू भइरहेका छन् होइन। अब अन्तिममा तपाईँको 4 वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ? जनता कतिको खुसी छन्, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ 4 वर्षमा?
मलाई जहाँसम्म लाग्छ हामीले यो 4 वर्ष बितिसक्दाखेरि हामीले गरेको क्रियाकलाप गर्दै गर्दाखेरि चाहिँ मलाई इन्कम सोर्स कम भए पनि हाम्रो नागरिकलाई चाहिँ हामीले खुसी पारेका छौँ है भन्ने लाग्छ। किनभने हरेक ठाउँमा एक वडा एक पिच गरेर अगाडि बढिसकेका छौँ, हरेक वडामा चाहिँ स्वास्थ्य चौकी निर्माण गरेर अगाडि बढेका छौँ। हामीले विद्यालयलाई हेर्ने हो भने पनि हामी विद्यालयको स्तरबाट पनि हामीले गुणस्तरीय शिक्षा दिनको लागि हामीले नगरपालिकाबाटै सबै कामहरू गरिरहेका छौँ होइन। हामीले त्यो एक्जाम लिने कुराहरू पनि हामीले नगरपालिकाबाटै गरिरहेको अवस्था छ। त्यो मात्रै नभइकन हामीले अन्य शिक्षाका कुराहरू पनि जोडेर हामी यहीँ आफ्नै पाठ्यक्रम थोरै निकालेर पनि अब अगाडि बढ्ने भनेर लागिरहेको अवस्था छ। खानेपानी एक घर एक धारो अब हुँदैछ होइन, कतिपयमा चाहिँ पुगिसकेको अवस्था छ। अब हामीले हुनुज्यालसम्म जस्तो विकास निर्माणका गुणस्तरीयका कुरा छन् होइन, त्यो गुणस्तरीयका कुराहरू मापदण्डका कुराहरूलाई लिएर हामी कुनै कम्प्रोमाइज चाहिँ गरेका छैनौँ। हामी जनताले भोट दिएर पठाएको होइन, हामीले 2 रुपियाँ कुनैसँग कमाउनु होइन, महल ठड्याउनु छैन। हामी जनताको निरन्तर सेवक भएर नै काम गर्ने गरेका छौँ।
सेवकै भएर।
हामीले नागरिकहरूलाई खुसी, अब सधैँ एकैचोटि सबै ठाउँमा विकास भन्ने त हुँदैन, सबै ठाउँमा एकैचोटि कालोपत्री भन्ने त हुँदैन होइन, बिस्तारै लगभग हुन्छ। हामीले जस पाँचखाल नगरपालिकाको एउटा जग बसाल्न सफल भएका छौँ। मलाई जहाँसम्म लाग्छ जे होस् हामीलाई जनप्रतिनिधि बनाएर जनताले पठाएको हामीले उहाँहरूको अपेक्षा सबै पुरा गर्न नसके तापनि धेरै कुरा चाहिँ पुरा गरेका छौँ जस्तो लाग्छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा काभ्रेपलाञ्चोक जिल्लाका पाँचखाल नगरपालिकाका उपमेयर लक्ष्मी दनुवारलाई कार्यक्रममा निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।